सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। आज यहाँ बिहानैदेखि चहलपहल सुरु भइसकेको छ। यो मौलिक घरलाई सिँगार्ने काम हुँदैछ, गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुनेछ। अहिले एउटा कम्प्लिट लिम्बूको मौलिक घर बनिएको छ। धुरीमा सिलामसकमा झ्याल ढोका ठ्याक्कै कालो कलर लगाइएको छ, खरको छानो, दुईटा घरमा च्याब्रुङ झुन्डाइएको छ, मकैको जुत्ता यसरी बनिएको छ। यो ज्येष्ठ नागरिक पार्कमा एउटा मौलिक घर देखिरहनु भएको छ तपाईँहरू। साह्रै गजबको, साह्रै चिटिक्कको बनिएको छ मौलिक घर, पुरानो स्टाइल। जस्ट अहिलेको युवा पुस्तालाई हाम्रो बाउबाजेहरू कसरी हुर्किनु भयो, कस्तो ठाउँमा बस्नुहुन्थ्यो भन्ने एउटा गतिलो यहाँनिर उदाहरण अथवा गतिलो यो एउटा सिक्ने यो ठाउँ बनिएको छ। श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ, मौलिक घर। यतापट्टि दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। भव्य रूपमा यहाँनिर चाहिँ उद्घाटन रहनेछ आज। यता पर चाहिँ कुकिङमा व्यस्त हुनुहुन्छ, आज यहाँनिर खानपिन पनि हुने रहेछ। यस्तो छ है त। जस्ट यो घर चाहिँ वाउ देखिन्छ, it's very very beautiful देखिरहेछ। लगभग 11 बजेको कार्यक्रम छ, पूर्ण तयारी गरिरहनु भएको छ। यो ठाउँ, यो ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ तपाईँहरू।
कि यहाँ पायो भने पर्दैन दिदी, म त्यहाँ जान्छु क्या, अहिले त्यहाँ गयो।
साह्रै सुहाएको छ यो घरलाई। च्याब्रुङ मकै मुनि रातो माटो भनौँ न, पहिला मौलिक घर सेतो भन्ने बित्तिकै कमेरो, अनि यो झ्यालमा चाहिँ विशेष कालो ब्याट्री लगायत होइन के के को कालो बनाएर लाउनुहुन्थ्यो। पक्कै समय छ भने तपाईँहरू पनि आउन सक्नुहोला, सक्नुहुनेछ। र भर्खरै वेदर खुलेको छ, नभए पुरा हुस्सु लागेको छ। तल बजारतिर चाहिँ चिसै छ, यहाँ चाहिँ यस्तो छ। सम्धि सम्धिनाको घरै त यो चाहिँ उहाँहरूको। यतापट्टि चाहिँ अब खानपिनमा बेहुली चाहिँ सिगारिएको छ यो मौलिक घर। विशेष देख्न सक्नुहुनेछ तपाईँहरूले। फुलमाला उनेर कस्तो गजबको, कस्तो दामी, कस्तो राम्रो बनिएको छ है त यो। छानामा सिलाम सकमा दोपट्टि नै राख्नु भएको छ।
ल धेरै खानपिनको व्यवस्था पनि रहेछ नि आज।
व्यवस्था छ नि भाइ, अब त्यस्तो बेगर त यहाँ हुँदैन।
याक थुङ्बाको होइन?
याक्थुङबाहरूको खतरा छन् फेरि चारपटेहरू।
ल विशेष
अनि अचारहरू सानेको अचार पापड थप्नु न भाइ। त्यहाँनिर सानेको चोकोमा चाहिँ के अरे यसो पिस आधी आधी काटेर राखिदिनु ल, लु है भाइ, तपाईँहरूलाई आइहाल्छ भनिराख्नु पर्दैन भरे अपुकमा। म त राज राज भन्दा त
पुरै तयारी हुँदैछ। लाई भाइरल घर निकै राम्रो बनिएको छ र धेरैले रुचाएको यो मौलिक घर जुन हामी पहाडतिर मात्रै देख्न पाउँथ्यौँ, अहिले यो श्रम संस्कृति पार्कको विशेष गरी ज्येष्ठ नागरिक पार्कमा यसरी हामी देखिरहेछौँ। त्यही पनि यो सबसे पहिलो उद्घाटन हुँदैछ पर्यटकहरूको लागि। अब माथि त घुम्नुहुन्थ्यो तर यता पनि अब चाहिँ घुम्न पाइने भयो, गजबको छ। हिजो मेरो फेसबुकमा राज लिम्बू मिनी ब्लगमा जातीय लुगा पनि राख्दा राम्रो हुने थियो भन्ने कुरो गर्नुभएको थियो। पक्कै पनि माथि फोटो स्टुडियोमा हाम्रो जातीय लुगा छ, त्यो लाएर पक्कै पनि यहाँनिर हामी फोटो भिडियो सुट गर्न सक्नेछौँ। जातीय लुगा छ र our Dharan online media जति पनि हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई पनि यो जानकारी गरायो कि फोटो स्टुडियोमा जानुभयो भने पक्कै पनि विभिन्न जात जातिका लुगाहरू तपाईँहरू पाउन सक्नुहुनेछ र फोटो भिडियो बनाउन सक्नुहुनेछ। र यो मौलिक घरसँगै फोटो, जातीय लुगाको फोटो हैन खिच्न अति राम्रो हुनेछ। घरै पुरानो घर हैन, हाम्रो मौलिक हाम्रो जातीय पोसाकसँगै यो पक्कै पनि फोटो भिडियो खिचियो भने अझै सुनमा सुगन्ध हुनेछ। यस्तो छ आजको तयारी। यता निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ। हिजो एकजना साथीले मलाई कमेन्ट गरिरहनु भएको थियो, यसको प्राइस चाहिँ यो गमलाको, ठुलो गमलाको प्राइस चाहिँ कति हो भनेर। एउटा गमलाको 20,000 पर्छ है यसको चाहिँ। आज चाहिँ श्रमदान छैन, विशेष गरी यहाँनिर यो घरको भव्य ओपनिङ उद्घाटन समारोह रहेको तपाईँहरू सम्पूर्णलाई जानकारी गरे। र अघि पनि भनिसकेको छु, यो चिटिक्क परेको घरमा छ्याब्रुङ झुन्डाइएको छ, मकै झुन्डाइएको छ, धुरीमा सिलाम सकमा राखिएको छ, घरको छाना एकदमै मौलिकता हैन। हाम्रो बाउबाजेहरू, म पनि यस्तै घरमा जन्मेको हो र अहिले भन्नुपर्दा धरानमा बसेको छ, कर्मथलो धरान बनाएर बसेको म र मेरो पहाडको घर यस्तै किसिमका छ। ठ्याक्कै झ्याल ढोका हैन, एउटा लिम्बू समुदायमा हुनुपर्ने यो च्याब्रुङ सिलाम सकमा मकै हैन, यस्तै यहाँनिर ए टु जेड यहाँनिर चाहिँ चित्रण गरेर अथवा निर्माण गरिएको छ। ओपनिङको पुरै तयारी गर्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। हातमा अछिता हैन, थालमा बोकेर तयारी, पूर्ण तयारी गर्दै हुनुहुन्छ। यहाँनिर च्याब्रुङ नाचहरू पनि आउने कुरो जानकारी दिनुभएको छ। गजबको पार्क बनिएको छ ज्येष्ठ नागरिक पार्कको। यो मौलिक घरले चाहिँ यो पार्कको शोभा नै बढाइदिएको छ। फोटो खिच्ने, भिडियो बनाउने लगायतका हैन, यहाँनिर पक्कै पनि भोलिको दिनमा एकदमै पर्यटकहरूको लागि फुल इन्टरटेनमेन्ट मनोरञ्जनको यो हुनेछ।
तपाईँहरू पनि यता हेर्नु।
को बिरामी थियो नि भटिक यहाँ अहिले घाम आएको चिज, अब चिसो नि, हामी त पुरै अनि पतङहरू बोकेर आएको ओढेर।
ल, आजको तयारी चाहिँ यसरी हुँदैछ है त। यो उद्घाटन समारोह देखिरहनु भएको छ। पुरै तयारी भइसकेको अवस्था छ। यो घर बेहुली झैँ सिँगारिएको हामी देख्न सक्छौँ। अहिले यहाँनिर च्याब्रुङ नाच हुनेछ, सायद अब घरको पूजा गर्नुहुनेछ। त्यसपछि पूर्ण रूपमा यसलाई खुला गरिनेछ फोटो भिडियोको लागि। सम्पार्क यो ज्येष्ठ नागरिक पार्कको मौलिक घर।
माथिपट्टि एकैपट्टि काट न, थोरै थोरै काट, माथि त अझै कम लाग्छ।